नमस्ते नमस्ते, ज्वजलपा है हजुरहरू सबैमा ज्वजलपा। हामी नवदुर्गा भवानीको नगर परिक्रमा अन्तर्गत अहिले हजुरहरूलाई प्रत्यक्ष यहाँ जोड्दैछौँ। अब नाग पोखरीमा श्री श्री नवदुर्गा भवानी सवारी भइबसेको छ। अहिले हजुरहरूलाई दर्शन यता गरौँ। ल, हजुरहरूले पासुका लिनुभयो कि नै? त्यो पासुका लिनुभएको छ भनेदेखि हजुरहरूले पासुका लिन सक्नुहुनेछ है। यता नाग पुखुमा अहिले यहाँ दर्शन गर्दैछौँ हाम्रो श्वेत भैरव, श्वेत भैरव, एकैछिन, श्वेत भैरव।
यो नि ल।
ल।
सेतो भैरव यो।
म बुझेँ, मैले बुझेँ। हजुर हजुर, हेलो हेलो, भाइरल भाइरल भाइरल। खै दादी?
दादी उहाँ जानुभयो होला। अब हामी नि भाइरल हुने भयो।
खै हामीलाई पासुका लियो छवटा जतिको है, डबल राखेर ल ल, भलियो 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 भलियो, ल भलियो, दर्शन गर्नु है। नागदह पुखुमा ठ्याक्कै है हजुर। ए, भलियोको टी सर्ट छ मसँग, न टी सर्ट एउटा म यहाँ न यही समातेर टी सर्ट एउटा छ मसँग भलियोको। हजुर हजुर।
सालु, सालु। लाइभ हो त्यो, लाइभ। खाना न गएको। होइन, क्या मानेको? अले मोबाइल, अले जिन्स केने कने भन्दा।
भलियो भलियो देखाउनु। यो भलियोको टी सर्ट हजुरलाई भयो है छोरी।
हो।
त्यो भलियोको है, दिनु राम्रोसित सम्झेर। मोबाइल दिइसक्यो, साँचो दिइसक्यो अब यहाँ मैले है।
मसँगै छ।
ल, अब केही नभयो कसरी खै त हामीलाई प्रसाद। ल, हामी अब नागदह पुखरीमा छौँ है हजुर। अरू भगवान पनि दर्शन गरौँ न यहाँ नागदह पुखुमा। ल, दयाराम दाई पनि हुनुहुन्छ ल यहाँ। जय नवदुर्गा भवानी।
जय नवदुर्गा भवानी।
हजुर हजुर। जय बाराही। जय बाराही। जय बाराही। ल, हजुरहरूले पनि सक्दो सेयर गर्नुहोस् है। आज अन्तिम। सर नमस्ते। आज अन्तिम है हजुर। ल, हजुरहरूले पनि हाम्रो कला संस्कृति मार्फत प्रत्यक्ष दर्शन गरिराख्नुभएछ भने हजुरहरूलाई एउटा विनम्र अनुरोध है, यो भिडियोलाई पनि सेयर गरिदिनु होला। यो अन्तिम हो, यो अन्तिम क्षण, यसपालि यो सिजनको अन्तिम। हजुर हजुर, नमस्ते हजुर, भविष्य कला ल, भाग्यमानी झीका आराम ला। एकदम भविष्य खः। ल, हजुरहरूले पनि सकेको सेयर गरिदिनु होला। जय महादेव, यो महादेव। ल, तुलसी सरले पानी खानुभयो है। आहा, ल, तुलसी सरले पानी। भिसिन द्यः खः।
ए, भीमसेन ला?
उमा द्रौपदी खः।
उमा द्रौपदी ला?
ए, भीमसेन महाराज।
भीमसेन मिसा द्रौपदी।
खः तुलसी सर। ए, तुलसी सर खः होला नि। हामी यता नागदह पुखुमा है। तुलसी सर, ज्वजलपा हजुर।
ज्वजलपा।
ल, हामीलाई अलिकति जानकारी देऊ, हजुरले धेरै सहयोग गर्नुभएछ। यो अन्तिम भयो होइन हजुर?
अन्तिम भयो।
अन्तिम भयो। हामी सुरुदेखि अन्तसम्म त सौभाग्य पाइहाल्यो है दर्शन गराउने। हाम्रो कला संस्कृति सौभाग्य हो। हजुरले धेरै सहयोग गर्नुभएछ, त्यसलाई धेरै धेरै धन्यवाद हजुर। अब आज के गर्नु बाँकी छ ल, त्यति भनिदिनु हजुर।
अब आज चाहिँ अब आज यहाँबाट चाहिँ फेरि भगवान चाहिँ अब
नागदह पुखुमा पुग्यो हामी अहिले। अहिले कहाँ जानुहुने?
अब यहाँबाट फेरि देउसीमा जान्छ।
कहाँ रोड, कुन चाहिँ रोड हजुर?
अब यो कचपालदेखि
यहाँबाट तल जाने कसपाला पुग्छ दत्तात्रेयमा, अनि सलागन्य।
दत्तात्रेयमा सलागन्डीबाट गएर माथि कत्नोबाट जाने होइन, अनि कत्नोबाट चाहिँ देउसीमा जाने, अनि देउसीमा चाहिँ फेरि चाहिँ यो भगवान् चाहिँ भित्र पठाउँछ कि भनेर चाहिँ फेरि ढोका छुन्न जान्छ, अनि ढोका बन्द हुन्छ होइन।
हजुर हजुर।
अनि फेरि चाहिँ त्यही विग्रह गरेर चाहिँ त्यहाँ सुलोमारी जान्छ।
दत्तात्रेयबाट होइन, दत्तात्रेयबाट जाँदैन।
दत्तात्रेय जाँदैन अब उता जाँदैन, सुलोमारी
अब कहाँ जाने? सूर्यमारीबाट जाने। ए त्यो गल्ली अस्ति हामी भगवान्को गल्लीमा त्यो नाचेको के त्यहाँबाट जाने भयो।
त्यहाँबाट जाने।
अनि सूर्यमारीको डबलीसम्म देखाउने, अरू नआउने।
अनि त्यो सुलोमारी चाहिँ दौलीसम्म। अब त्यहाँ
त्यो बाटो नखिचेको पनि सर्वसाधारण दर्शन गर्न मिलेन।
सुलोमारीसम्म चाहिँ हुन्छ होइन। अब त्यहाँबाट चाहिँ उता भित्र खेल्नु मिल्दैन।
भिडियो नदेखाउने, हामी स्वयं साधारण भक्तजनहरू दर्शन गर्न आउने हो।
सुलोमारी हुन्छ हुन्छ, त्यहाँ सुलोमारीसम्म हुन्छ।
त्यही हो साधारण भक्तजन भनेको, मान्छे होइन हजुर, हामी भक्तजन हो नि।
बर्मैनमा जानु हुँदैन, बर्मैनमा जानु
कहाँको मान्छे? हामी भक्त पनि जानु पाउँछ कि पाउँदैन दर्शन गर्नलाई?
बर्मैनमा जानु हुँदैन, मिल्दैन।
मिलेन। हस् ल, धन्यवाद।
त्यही सुलोमारीसम्म हो। सुलोमारी चाहिँ तपाईँको चाहिँ अब भगवान् चाहिँ त्यो हामी मान्छे मर्ने बेलामा त्यो अर्को लोमा चाहिँ राख्ने भने जस्तै त्यहाँ देउता पनि त्यो सुलोमारी दौली चाहिँ त्यस्तो हुन्छ कि।
ए त्यो
अब त्यही हुनाले चाहिँ अब त्यहाँबाट चाहिँ त्यो साईहरू अनि त्यो कल्याहरू आएर कौबजा बजाएर नाकिचा बजाएर शिवाजा बजाएर अनि त्यहाँ जाने।
ए अहिलेको बाजा, अहिलेको बाजा। अनि त्यो हजुरको तुलसी सर, त्यो खोपा अब त्यो पोल्ने हो है सर? पोल्छ, आगो लाउने सबै गर्छ। हामी दशकर्म जस्तो गर्ने।
अब यो चाहिँ हाम्रो चाहिँ मान्छेलाई कस्तो दाह संस्कार गर्नुपर्छ त्यही हो भगवान्को पनि।
ए हामीलाई मान्छेलाई दिशाबोध गर्ने जस्तो शिक्षा दिएको जस्तै भयो।
आफ्नो आफ्नो चाहिँ भगवान्लाई चाहिँ आफ्नै चाहिँ दागबत्ती दिने, दाह संस्कार गर्ने त्यही हो। अनि त्यो अन्त्यमा चाहिँ त्यहाँ अन्त्यमा त्यो जसले बितायो भने चाहिँ त्यो चाहिँ खरानी चाहिँ पानीमा चाहिँ बगाउँछ त्यही हो।
ए बगाइदिनु अस्तु भनौँ न
अनि त्यो बगाएपछि चाहिँ हाम्रो चाहिँ त्यो असारको चाहिँ रोपाइँ चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यो
अनि त्यस हजुर। ए होइन, हामी जनविश्वास हो, त्यो पनि राम्रै कुरा।
हामी विश्वास। अनि त्यो चाहिँ तपाईँको चाहिँ अहिले यो धागो पञ्चरङ्गी धागो दिएको छु नि, अब यहाँ भगवान् चाहिँ छोडेर जानुभयो हामीलाई होइन, पासका हो।
पासुवा भन्छ होइन सर?
हामीले चाहिँ हातमा घाँटीमा बाँधेर त्यो पासमा बाँधेर हामी चाहिँ निरोगी होस्, अब यो देउता नआएसम्म चाहिँ हामी जनताहरूलाई चाहिँ भक्तजनहरूलाई केही नहोस् भनेर चाहिँ यहाँ आशिष र प्रसाद दिएर चाहिँ जानुभएको हुन्छ।
अहिले हाम्रो यस्तो भलभल अष्टमी, यो भगस्ती भन्छ, त्यो भगस्तीमा चाहिँ नि भगवान्ले हामीलाई के पाठ सन्देश दिएको छ भने हामी जुन वस्तु होस् चाहे मानव होस्, संसारमा स्थिर भन्ने केही छैन, सबै अस्थिर हो होइन। कसैले घमण्ड गर्नु पर्दैन, केही लानु छैन भनेर हामीलाई शिक्षा दिएको हो। यही शिक्षा अनुसार हामी पनि चल्नै पर्यो होइन हजुर?
अब तपाईँको चाहिँ यो हामी चाहिँ मानव सृष्टि भएर चाहिँ एक दिन मर्नै पर्छ।
हो, त्यो प्राकृतिक नियम पनि हो।
जुन उहाँले भने जस्तै अब तपाईँको चाहिँ जुन वस्तु उत्पादन भएको छ नि त त्यो एक दिन चाहिँ नष्ट हुन्छ।
हजुर,
अब पृथ्वी भनौँ न, पृथ्वी चाहिँ अब पहिले जन्मियो, अब कहिले चाहिँ नष्ट हुन्छ त्यो त्यहाँभित्र अन्त चाहिँ हुन्छ, त्यो अवश्य हुन्छ।
अवश्य हुन्छ। हो
अब त्यही भगवान्ले चाहिँ त्यही पाठ हामीले चाहिँ मानिसलाई चाहिँ सिकाएको हो।
हो, एकचोटि मर्नुपर्छ, हेर्नुहोस् मानव जाति, घमण्ड नगर्नुहोस्, लोभ लालच नगर्नुहोस्, सबैलाई माया गर्नुहोस् होइन?
यो भगवान् चाहिँ जसले बिदान जानुपर्छ भनेर चाहिँ घमण्ड गर्नु हुँदैन भनेर त्यस्तो
त्यही त होइन हजुर?
हो। हो
ल हजुरलाई धेरै धेरै धन्यवाद है हजुर। अप्ठ्यारो पाए तुलसी सरलाई फेरि एकचोटि हामी हाम्रो कला संस्कृति चाहिँ एकदम सौभाग्य प्रत्यक्ष चाहिँ हामी गएको यो गठामोलदेखि प्रत्यक्ष जोडेको भयो।
हुन्छ हजुर।
एकजना भगवान्ले के गर्नुभयो भने म बिस्का जात्राकोमा यसिनियर ठानेकोमा त्यहाँ फैचा मारेर फाल्ने चलन थियो। अनि हजुरहरू देवगणहरू पनि त्यहीँ दर्शन गर्न आउनुभएको थियो।
हो।
त्यो मलाई थाहा थिएन, त्यो एउटा नरा छुट्नै हो, भगवान्ले त्यो पनि छुट्याएन।
पहिले पहिले त त्यो नौदुर्गाको चाहिँ त्यो होइन फुल त्यो लिङ्गोलाई निस्किनेलाई चाहिँ नचढाइकन त्यो लिङ्गो उठ्दैन।
हो हो, त्यो पनि छ उता हजुर।
पहिलेको इतिहास अनुसार त्यस्तो हो।
ल हामी हजुर धन्यवाद है सबैको लागि, धन्यवाद, कोटी कोटी धन्यवाद
अनि तपाईँको यो दुई शब्दहरू भन्छु। तपाईँको यो नौदुर्गा भनेपछि अब जुन चाहिँ दसैँदेखि यो टिकाको दिनदेखि नौदुर्गा चाहिँ अब मेघासुर दानवलाई चाहिँ मारेपछि नौदुर्गा उत्पत्ति हुन्छ। त्यो उत्पत्ति हुने भइसकेपछि तपाईँको चाहिँ अब जात्रा छ नि यहाँ लागेको भनेको चाहिँ अब यो टोल टोलमा अनि यो जय बागेश्वरी है, अब त्यो साखु छिमी हामी चाहिँ जुन जुन ठाउँमा लगेको छौँ त्यो नौदुर्गा चाहिँ त्यहाँ पशुपति लाँदाखेरि तपाईँको त्यो पशुपति महादेवले नौदुर्गालाई चाहिँ त्यो पूजा दिनुपर्छ।
हजुर। विभिन्न ठाउँमा हाम्रो कला संस्कृति पनि हो भन्ने जय बा।
त्यो भनेको त्यो पोतोमा राखेर पशुपति महादेवले हामी नौदुर्गालाई पूजा दिनुपर्छ। त्यो भनेको चाहिँ के भने नौदुर्गा र त्यो पशुपति महादेव चाहिँ दृष्टि आदान प्रदान हुन्छ कि शक्ति आदान प्रदान हुन्छ।
हजुर।
अब त्यही शक्ति आदान प्रदान भएको हुनाले चाहिँ तपाईँको यो देशमा चाहिँ शान्ति होस्, केही नहोस् भनेर चाहिँ त्यो शक्ति आदान प्रदान भएर चाहिँ यो हामी चाहिँ भक्तजनहरूलाई चाहिँ आशिष दिँदै यो जात्रा चलाउँदै आएको हो।
ल हजुर।
अब यो जुन सबै ठाउँमा त्यस्तै शक्ति आदान प्रदान विश्वमा चाहिँ तपाईँको चाहिँ भगवान्ले चाहिँ रक्षा होस्, शान्ति होस् भनेर चाहिँ त्यो।
उहाँ शान्ति होस्, ल हजुर, तुलसी सर उहाँ हुनुहुन्छ सुपरिचित हाम्रो नवदुर्गा देवगणको उहाँ चाहिँ नि नाय, हजुर उहाँ नाय हुनुहुन्छ। उहाँलाई कोटी कोटी प्रणामका साथ धेरै धेरै धन्यवाद है। हामी एक वर्षसँगै हामी पहिलाको साल गएको साल कन्टिन्यू भइरहेछ, यस्तै सहयोग निरन्तर पाओस् हजुर हाम्रो कला संस्था है हजुर।
हस्, तपाईँलाई पनि धन्यवाद। हुन्छ हुन्छ, बाबुलाई पनि धन्यवाद है।
हस् ल धन्यवाद है। हस् हजुर। ल धन्यवाद भगवान्।
ल।
कानका हामी अहिले जय महाकाली।
अहिले लाइटर छैन बाजे, के गर्ने अब?
लाइटर छ सर, हाम्रो कला संस्कार सबै छ, सबै बोकेर आउँछ हामी। ल लाइटर
अहिले हामीहरू अहिले नवदुर्गा मन्दिर जान लागिसक्यो।
लाइट राख्नुपर्छ।
त्यहाँ भक्तजनहरू कति बाक्लो भयो, कति के भयो त्यो थाहा छैन। हामीहरूलाई अब यो समयमा चाहिँ उहाँले आउँदैन, यहाँको जनताहरूले त्यो विषयमा चाहिँ बाजेसँग कुरा नै होला नि।
हजुर हजुर। ल
म अहिले आगो बाल्छु।
हजुर। यो किन छाली बालेको सर? अब जय महाकाली, I'm sorry. हजुर,
यो छाली बाले भनेको हाम्रो करुणामय अनि हाम्रो जुन भनौँ न पनौती, त्यसको लागि चाहिँ यो बाल्नुपर्छ।
यो सरलाई देखाउँ। हजुर।
यो छाली बालिसकेपछि हाम्रो नवदुर्गा पनि गइसक्यो भनेर सोच्नुपर्छ।
सेतो भएन अघि बिजौ। खाना खाने भएको खाना खायो। जय नवदुर्गा भवानी की जय, नवदुर्गा भवानी की जय, नवदुर्गा भवानी की। हजुर बाजे भन्नु
बाजे नै भन्नु मलाई।
ल ठिकै छ नि, राम्रो भयो। ल ल बालगोपाललाई जय बाराई बाराई अजिमा छाँसी ध्यान जाँदै भयो। हजुर। गुली गुली
मन्दिर प्रवेश
हजुर।
अहिले आना पञ्चदिस जियो आना लुखाते पानी ध्यारी पानी स्वक जग्गा चाहिँ दुवाने प्लास या अरे स्वक दुवाने प्लास या न दुवाने मखाना धसा पुलो पुलो सुरुवाती दप्छ।
झिसा क्यों चाउ जुल सुरुले से झिपर्दै भाषा खाना अप्ठ्यारो लाग्छ। हामी सुरुदेखि गठामोल गएको गठामोलदेखि हालसम्म भगस्तीसम्म हामीले प्रत्यक्ष हाम्रो कला संस्कृतिलाई देखाउने सौभाग्य पाए भक्तजनहरूलाई। आज अन्तिम क्षण भयो, अन्तिम अन्तिम भयो यसपालिको सिजन भन्ने कि यसपालिको जात्रा भनौँ न, नवदुर्गा भवानीको जात्रा अन्तिम क्षणमा छौँ हामी। हामीलाई यस्तो यो देखाउँदाखेरि पहिला पहिला एकदम उमङ्ग, एकदम हर्ष उल्लास, मनै आनन्द है। अघि त्यो हजुरहरू नाचेर पल्टिने गएको सालमा पनि आँसु नै आएको थियो, यसपालि पनि मलाई आँसु आयो हजुर। अहिले मलाई एकदम मन गाह्रो भइरहेछ है।
यो कस्तो स्वाभाविक। हजुरहरू भगवानहरूले, होइन।
हाम्रो आँखामा आँसु आउँछ।
भगवानहरूले यस्तो पाठ सिकाउनु भएछ कि मनुष्य चोला भएर कसैले घमण्ड नगर्नु, एकचोटि बित्नुपर्छ, हामी त जलाशयमा जानुपर्छ, कसैले फुर्ती फार्ती नलगाउनु, घमण्ड नगर्नु, एक दिन जानु छ भनेर प्राकृतिक नियम पनि हो। हजुरहरूको यो नवदुर्गा भवानी भगवानले हामीलाई धेरै नै शिक्षा दिएको छ, एकदम शिक्षा छ। जय नवदुर्गा भवानी। मलाई त अघि खाना खानै रुचेन है, मैले भन्नै पर्ने कुरा हो। कस्तो कस्तो है, पहिला भने कति रमाइलो हुन्थ्यो, एकदम विरह लागिरहेछ हजुर।
हामी बाहिरबाट निस्किने नै त्यो विरह गर्ने हो।
हजुर।
हामी पनि श्रद्धा चाहिँ नि हाम्रो पनि आँखामा आँसु आउँछ।
हजुर, तपाईँको पनि त्यस्तै हुन्छ है, भक्तजनहरूको एकदम।
अझ मन्दिरमा हामी प्रवेश जानेको हामी प्रयास गर्छौँ।
हस् त,
तर तैपनि चाहिँ हामी जान त पाउँदैन।
हस्।
तैपनि चाहिँ जानेको
हस्, हस्।
गर्नुपर्ने छ।
बालगोपाल दाइलाई पूर्ण जोड्छु है। हस्, हस्। जय नवदुर्गा भवानी। धन्यवाद। के छ? पक्नु, पक्नु, सेतो भाइले। ए, सेतो भाइ, ल। हल्लिन्छ है। बुझिरहेको छ हामी। जय भैरवनाथ। अलि बिस्तारै लड्ला, अन्यारो छ। जय बालकुमारी है, यो बालकुमारीको भगवानको दर्शन गरौँ। जय! थौं लाइभया म्ह्याय्‌पुला सर। ए, गे गे जिता गथे गथे च्वंच्वं द। जले बिज्याइनि ला। खः। महाकाली। बालकुमारी। ल, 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 हजुर, ठिक छ, ल। हाई। ल, यता पनि हेर्नु ल, हाम्रो बालकुमारी। क्रिस श्रेष्ठको प्रोफाइलमा सबैले फलो गर्नु ल। क्वाथं नं झाये मखु ला? हजुर। क्वाथं नं होला। ल, हामी सलागन्यमा पुगिँदैछौँ है। भोलि बिज्याइनि।
बाजे बाई।
Bye bye, bye bye. क्वाथौंदोबाट जाने हामी। क्वाथौंदोबाट द्यःछेँमा।
मलाई खिच्नु।
परेन भयो, भयो।
खानु खानु चिसो खानु। ल काठमाडौँ पुग्दैछौँ है हामी। ल पक पक बाबु, म पनि खिचाउँ त्यो बाल्ने। हेलो। हजुर, जय नवदुर्गा भवानी। आज भगस्तीको दिनमा छाली पनि बाल्ने चलन छ है, छाली च्याक्यो अर्को पनि बाल्ने कि जाने है हामी बालेर है। म के गर्नु, दुवै हातमै लग्दैछ। ए महादेव म चुनाव कि।
धन्यवाद।
र महादेव सौभाग्य। नानु ज्या त तुर्रो वानी मना थोत्रो नानु तुर्रो नुया तुर्रो नुया। जय नवदुर्गा भवानी। अब द्यःछेँमा पुग्नेलाई हामी काठमाडौँ पुग्दैछौँ है साथीहरू। नु बाँकी न जानु न दखो जोइङ्की न ल विलेज बियो क्याचो। अब यो द्यःछेँमा पुग्ने साथ द्यःछेँको घरको मेन गेटमा जानेलाई भगवान्हरू सबै मेन गेटमा जानुहुन्छ अनि नकिने रोक्नुहुन्छ। त्यो अहिले केही क्षणमै अहिले हुनेछ होइन हजुर? नकिने यो मेन गेटै बन्द गरिदिन्छ होइन हजुर? हो है। अहिले सबै भगवान् आएर गर्नुहुन्छ कि छुट्टा छुट्टै गर्नुहुन्छ?
भगवान् आएर।
सबै भगवान् आएपछि गर्नुहुन्छ। ल हामी द्यःछेँमा पुग्दैछौँ, काठमाडौँ पुग्यो है हजुर। हजुर ल ल ल बाल न, खै बाल न, ल म सिकाइदिन्छु। ल लाइटरले बाल्ने ल। उता बाल्ने, उता बाल्ने अब। ल हामी द्यःछेँ पुग्दैछौँ अनि देवगणहरू सबै यतैबाट पाल्नुहुन्छ। यहाँ द्यःछेँमा यहाँ हाम्रो पोखरी छ यता है, यो पोखरीमा अगाडि ठ्याक्क दक्षिण भागमा। अब हजुरहरू कतै नजानुहोस् है। अब त्यो गेटमा हजुर भगवान्हरू सबै गेटभित्र जानेलाई प्रयास गर्नुहुन्छ भने गेट खोल्दैन अनि उहाँहरू उतैबाट सूर्य मारी जानुहुन्छ है। भगवान्हरू सवारी भइबस्नुहुन्छ भन्नु पर्यो नि।
रमाइलो एउटा लखर लखर जान्छ आफ्नो ठाउँ आफ्नो द्यःछेँ भनेर यो एकजना चाहिँ खुसी हुँदै।
हो, खुसी हुँदै जानु नि। ए द्यःछेँ मतलब माइती घर भन्दै भन्यो भने होइन हजुर। ल धन्यवाद है, पछि भेट्छु म। हजुर लिपा नाप्ला। ए सेतो भाइले ल हामी द्यःछेँ पुग्यो पासा। द्यःछेँ पुग्यो ल हजुर।
ल हामी द्यःछेँ पुग्दैछौँ। ल हेर्नु यहाँ द्यःछेँको माहौल। थ्यन, द्यः थ्यन। थ्यन, थ्यन। हजुर, द्यःछेँ थ्यन, ल, पुग्यो। 12-13। भलिया छमा बिस्तार जुल का। यहाँ भक्तजनहरूको गहिरो, मतलब, बाक्लो उपस्थिति हजुरहरूलाई एकचोटि माथिबाटै देखाउँछु है। जय नवदुर्गा भवानी की! जय नवदुर्गा भवानी की! जय नवदुर्गा भवानी की! ल भन्नु, केही भन्नु छ भने भन्नु। भन्नु, भन्नु। धेरै साथीहरू जोइन भइरहेछ, हेर्नुहोस् त।
हजुर, हजुर।
ल भन्नु, तपाईँ पनि भन्नु। यो घरमा त भागिरहेको। यहाँ छाली पनि बाल्ने चलन छ। भलिया ला, महाकाली छ अब। हजुर। अच्छा, वेली। छु का होला का? कान भलिया बिचार न छ। ए, पहिला लाइभ। ओ, सुरेश सर पनि आउनुभयो। ओ, भलिया, भलिया आउनुभयो। भलिया, टी-सर्ट बेन ने। भन्छ त। व मोबाइल नं बेन खने, तचा मोबाइल, टी-सर्ट। हँ? जय भद्रकाली। जय भद्रकाली।
जय बाराही।
ल, सुरेश सर, लाइट बाल्नु ठुलो। यो म लाइट समातिदिन्छु। म समातिदिउँ। दिनु। म समातिदिन्छु, दिनु। है? त्यहाँको लिनुपर्छ है, मेन।
सुरेश सर, यता आउनु। सुरेश सर, यता आउनु। म समातिदेऊ। ल। राख्न मिल्दैन। छाली ताले काट। छाली ताले काट या, ओके, पुला। कसाको आसिने, भचा लिपा तय। छाली सिरिन। साथीहरू, सक्दो सेयर गर्नुहोस् है। हामी यसपालिको यस सिजनको नवदुर्गा भवानीको जात्रा अन्तिम क्षणमा छु। हामी पुनः चाहिने देउछेउमा पुगिरहेको छौँ है, पुगिराखेको अवस्था। हजुरहरू जोइन हुनुभएछ, जोइन भएको सबैले सेयर गरिदिनु होला अनि हाम्रो कला संस्कृति फलो र लाइक पनि गरिदिनु होला है सबैले।
मिस्टर गाइसी।
ल, ल, ल।
बाँकी नु। हजुर। आउनु, आउनु।
जय श्री नवदुर्गा भवानी की
जय। म उता जान्छु है बाबु, खै त म उता गएर एकछिन बिस्तारै जाउँ है। गन्यो, गन्यो। छु। खा प्याखं धइ मल्ला। जय गन्यो। हामी देखाउनेसम्म देखाउने, देखाउने नहुने ठाउँमा साथीहरू नदेखाउने है। अहिले तपाईँहरू नरिसाउनुहोस्। हामी कहाँसम्म मात्र देखाउने हुन्छ, त्यहीँसम्म मात्र हुन्छ है हजुर। अब सूर्यमारी पुग्दैछौँ हामी, सूर्यमारीको डबलीमा। जय नवदुर्गा भवानी। ल, जय बाराही प्रभु, जय बाराही, जय बाराही, जय बाराही। जय बाराही प्रभु, भगवान श्री बाराही अजिमा, जय बाराही, जय बाराही। ल, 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 ल। यहाँ भन्यो भने जय नवदुर्गा भवानी की
जय।
हो कि होइन? या यु या हु गर्ने हो।
हजुर।
हजुर। ल चुली सर, हामी त सूर्यमारीको दबलीमा तपाईँले भनिसक्नु के, अब आराम गर्नुहोस् अहिले।
अब यो चाहिँ यहाँ चाहिँ अब ब्रह्मनालमा राखेको भयो।
यो खिच्ने हुन्छ कि हुँदैन?
अहिले खिच्नुहुन्छ।
हस् हस्, भन्नु है, खिच्ने हुने सर, खिच्ने हो यो। घोट्न बिचरा। यो बर्मलालले। हजुर सबैले आज अन्तिम भयो है, भलभल अन्तिम क्षण। योभन्दा हामी तल देखाउन मिल्दैन, यो सिजनको यो अन्तिम भयो है। हजुर, जय भैरवनाथ।
खला स्यौत। थुलको त्यो खाखने अर्को ल्वहं खने।
ए, ल गयो।
अझ गन्या तैंग। सुन तैंग ला। अर्को ल्वहं खने वो। गुपाको ल्वहं। अर्को ल्वहं छि। द्या अर्को ल्वहंको। द्या अर्को ल्वहं हो।
हस्, हस्, हजुर। जय सेता भैल्य।
सेता भैल्य मखु, गणेश।
सेता भैल्य।
गणेशं धौ खँ खने मखु र।
खः, खः। गणेश भगवान मखु। खँ बिज्याउ। खः, खः। हजुर।
अर्को ल्वहं रा ठोको छ।
हँ?
काले कि बगर ना छ। हला।
अर्को ल्वहं।
झिला। झिला। अर्को ल्वहं रा ठोको सेला।
हस्, हस्।
बाजेम।
हस्।
मकानी ला।
मकानी, मकानी। क धाये बिज्याउ।
कानी ला।
क धाये बिज्याउ।
थः त नि, सुमारी दबुली तलगि अर्को ल्वहं तलगिन द्यः चाहिँ, जया चाहिँ।
हजुर।
सुयां मत सिल्लक पाउ।
ए।
सम्पर्क ज्या।
सम्पन्न, सम्पन्न।
शक्ति सिल्ल।
ए, सम्पन्न जुल।
शक्ति सिल्ल।
हस्, हजुर।
सम्पूर्ण शक्ति सिल्ल।
हजुर।
खास गणेश भगवान धायेत र, गणेश, गण्य, गण्य धौ।
गण्य धौ, गण्य भगवान धाये बिज्याउ। जय नवदुर्गा भवानी की, जय नवदुर्गा भवानी की। एकदम ठुलो ठुलो। हामी हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई प्रत्यक्ष आज दिनभरि नि द्यःछेँदेखि यो सूर्यमारीसम्म प्रत्यक्ष देखाउन पाएकोमा हामीलाई एकदमै सौभाग्य। आज अन्तिम है यो सिजनको, यसपालिको अन्तिम नवदुर्गा जात्राको यो जुन हजुरहरूले यो सूर्यमारीमा डबलीमा देखिराख्नु भएको छ, यहाँ गणेश भगवान हुनुभएको देवगणले भन्नुभएको छ, यो अर्घ ल्वहं भन्नुभएको थियो है। यो जुन चाहिँ नि हाम्रो महालक्ष्मी स्थानको अगाडिको यो ढुङ्गालाई अर्घ ल्वहं भन्नुभएको छ है। सबै भगवानको मुकुटहरू यही डबलीमा पुगेको अवस्था भन्दाखेरि भगवान देवगणहरू अलि रेस्ट लिइराख्नु भएछ। सबै भक्तजन, बाक्लो भक्तजनको उपस्थिति भइराखेको छ। पूजाआजा हुँदैछ। नमस्कार, नमस्ते। हजुर।
मस्या खुइ त जिन मस्या भगवानको मस्या उल्टाको चल्दै छौ पूजा आइरहेको छौ पूजा आइरहेको करिब चाहिँ नि लगभग 1 घन्टा पाउँछ, 1 नै 1.5 घन्टा। अखे अखे बिमको थाहा तक गएको। साथीहरूले भोलि त्रिशूल जात्रा पनि छ। त्रिशूल जात्रामा प्रत्यक्ष पशुपतिनाथबाट हामी जोड्दैछौँ भने त्यसपछि 12 वर्षको खड्ग सिद्धि हाम्रो पचली भैरवको जात्रा पनि छ। त्यहाँ पनि हजुरहरूले हाम्रो कला संस्कृति मार्फत प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ, जात्रा हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो कला संस्कृतिको फेसबुक पेजलाई फलो र लाइक गर्नुहोस्। हाम्रो युट्युब पनि छ हाम्रो कला संस्कृति, यसलाई सब्सक्राइब पनि गरिदिनु होला है हजुरहरू। अहिले के यस्तैकै हुन्छ? हजुर कतिसम्म बस्नुहुन्छ? 1 घन्टासम्म बस्नुहुन्छ? देउता पूजा ल्याउँछ यहाँ, त्यो यार छ। कमाउने ब्यागमा थियो खाना खानु भयो हो? म त खाना खाएर आएको भोक लाग्यो। महाकाली अखेपट्टि गएको अखे सुमा अखे क्या गर्छ। अब तल तल यसरी जाउँ कि हामी है? उठेर जानु खै त नानु नानु ए चप्पल चप्पल बाक्लो भक्तजनहरू उपस्थित भएका थिए। नमस्कार हजुर, आराम हजुर हजुर हजुर। निश्चय भगवान कृपा, भगवान सेवा या फौए झी चाहिँ सौभाग्य। झिसमा ढुकस्य दको भक्तजन विषय दर्शन नै न छि भविष्य ख। हस्। तुलसी सर, आज के पूजा ल्याउँछ होइन यहाँ?
पूजा ल्याउँछ।
कहाँबाट ल्याउँछ? देउसीबाटै ल्याउँछ हो?
देउसीबाट ल्याउने, मन्दिरबाट।
हो, के फैचा राखेर ल्याउँछ हो?
पैसा पनि ल्याउने, पूजा मैले नै बोकेर ल्याउने।
अहिले? जाउँ, जाउँ, सँगै जाउँ।
एकछिन मैले बनाएको है।
ल, हामी सँगै जाने है। त्यो पूजा त बोकेर ल्याउने खिच्ने मिल्छ?
मिल्छ।
ल, ल।
है।
ल, कहाँबाट? दत्तात्रेयबाट जाने हो?
दत्तात्रेयबाट यहाँबाट जाने।
यहीँबाट जाने। ल, हिँड्नु त हिँड्नु।
अहिले होइन भने एकछिन पछि जाने।
हो, ल।
15-20 मिनट पछि जाने।
ल। खाना खानुभयो?
यहाँसम्म मात्र खिच्नु।
हो, त्यहाँसम्म होइन, त्यहाँ यो बाजा बजाउने नायक छैन, तुलसी भक्त वनमालाजीले देउसीमा गएर पूजा लिएर आउने र फैचा लिएर।
त्यो पूजा लिएर आउने, अनि यहाँ पूजा गर्छ, अनि यहाँसम्म खिच्ने, अनि जाने। देखाउने नहुने ठाउँमा देखाउने हुँदैन, हुँदैन, कहिले पनि हुँदैन। आफूलाई धेरै अपराध लाग्छ। हो होइन दिपेन्द्र सर? ए मजा लाग्छ। ख ख ख। हामी हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई प्रत्यक्ष जोड्दैछौँ। सूर्यमारीको डबलीको तल छु है हामीहरू। अब देवगणहरूलाई यहाँ भक्तजनद्वारा पूजाआजा गरिराख्नु भएछ भने यता हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यो बाजा बजाउने हाम्रो तुलसी सरले चाहिँ नि देवक्षमा पूजा लिएर यता भेडा लिएर पूजा गर्नुहुन्छ। जुन पूजापछि
हाम्रो संस्कृतिवाला बाजा बाजा
हेलो हेलो, कस्तो के यो त अस्तिभन्दा ठुलो भयो।
को बाजा?
एकजना खै, अर्को एकजना खै, यो हो
दुईजना त्यो अर्को घरमा छ नि बाजा,
ए अर्को घरमा छ। ल खाना खानुभयो हो?
छैन नि
ल ल बिस्तारै है।
बाजे खोला
हजुर
छेउ लाइफ
ल धन्यवाद। ल ठिक सेयर सानो यहाँ मालाको नि।
एकदम धन्यवाद।
हस् हस्, एकदम छिकपिनी माया।
मखाउ हरेक चिज त एकदम
हजुर हस् हस् हस्, एकदम भित्र सौभाग्य गर्ने सेयर माया यदि छ सदा।
बाजी त
सोध्नु पर्ला। भयो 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 भने बाबु म होइन, हजुरले भन्नु न के गर्ने, म गर्ने होइन, मैले हाम्रो कला संस्कृति अट्याउने के भयो। यहाँ देवगणद्वारा पासुका, अहिले यो पासुका पहिला पहिला घाँटीमा बान्थ्यो भने अहिले हातमा बाँध्ने चलन छ। जुन हातमा बाँधेको पासुका यो विजयादशमीको जुन यज्ञ गर्छ बर्माइनीमा, त्यो यज्ञमा होम गर्ने पनि चलन छ।
होइन, 4 दिनपछि जाने हातमा बाँध्ने, अनि नवमीको दसैँको दिनमा जाने भैँसेनी आउने र अनि होइन कहाँ भगाउने होइन नि, जग्गा हुन्छ जग्गामा पनि जाने होइन, लौ खुसीमा उ गरेर जाने जग्गामा राख्ने।
त्यस्तो रहेछ।
ल धन्यवाद बुझाइदिएकोमा भन्नु न।
अब यो त
हामी यहीँबाट सम्म यो प्रत्यक्ष देखाउन मिल्छ है साथीहरू, त्यसपछि देखाउन मिल्दैन। यहाँ हामी सर्वसाधारण भक्तजन पनि हेर्न मिल्दैन, यहाँसम्म मात्र हो यो। अब खाना खानु हो?
आउने गरी हेर्नु आयो कि आएन?
आउँछ।
हामी हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई सुल्लेमारीको डब्ल्यूबाट प्रत्यक्ष श्री श्री नवदुर्गा भवानीको दर्शन गराउँदैछौँ। यसपालिको यो अन्तिम क्षण हो। हामीले जुन विगत यो गठामोल चरेदेखि हजुरहरूलाई प्रत्यक्ष श्री श्री नवदुर्गा भवानीको नालाकेउ जात्रा हो, विभिन्न श्री श्री नवदुर्गा भवानीको गतिविधि बारे सबै देखाउनु पाएकोमा हामीलाई सौभाग्य छ। कुनै त्रुटि कमजोरी भएदेखि हामीलाई क्षमा गरिदिनु होला है। अनि हामी हाम्रो कला संस्कृति मार्फत यस्तै हजुरहरूसँगै मायाले सधैँ यति माया पाइराखोस्। अब हामी यहाँ देवगण भगवान्हरूले भन्नुभएछ कि यहीँसम्म, यही खदिसिरहेको नि अहिले के भन्नुभएछ भने यहीँसम्म मात्र देखाउनु, यसपछि नदेखाउनु भन्नुभएछ होइन। अब हामी यहीँदेखि छुटौँ साथीहरू है। हामीलाई पनि एकदमै आज नमजा लागेको छ। किन यस अर्थमा हामीलाई नमजा लागेको छ कि विगतको हजुरहरूलाई प्रत्यक्ष देखाएकोमा हामीलाई एकदम खुसी लागिरहेछ भन्दाखेरि अहिलेको क्षणमा हामीलाई एकदम नमजा, सो स्याड फिलिङ के एकदम स्याड फिलिङ भइरहेछ। पहिला हामी जुन नालाकेउ जात्रा भयो, विभिन्न गतिविधि नवदुर्गा सम्बन्धी जात्रामा हामी हर्ष उल्लासका साथ चाहिँ नै हामीले यो प्रत्यक्ष हजुरहरूलाई दर्शन गर्नेमा हामी धेरै खुसी छौँ भन्दाखेरि यसपालि यो विरहको भनौँ कि बिछोडको भनौँ कि है, जन्मपछि मृत्यु त अवश्य हुन्छ, यो प्राकृतिकको नियम हो है साथीहरू। हामी सबैले घमण्ड नगर्नु होला है। भगवान्ले हामीलाई यही पाठ सिकाएको छ, यही हामी श्रवण गरौँ कि भगवान्ले हामीलाई पाठ सिकाएको भन्नै पर्छ यो। त्यसैले हामी पनि अहिले छुटौँ है। लाइफ is so long. हामी चाहिँ नि भोलि त्रिशूल जात्रा 4 बजे पशुपतिमा भेट्नेछौँ साथीहरू। त्रिशूल जात्रा पनि तपाईँहरूले हाम्रो कला संस्कृति मार्फत हेर्न सक्नुहुनेछ, दर्शन गर्न सक्नुहुन्छ भने त्यसपछि पसली भैरवको यो खड्ग सिद्धि जात्रा 12 वर्ष जात्रा पनि सम्पन्न हुनेछ भोलि। त्यो पनि हजुरहरूले हाम्रो कला संस्कृति मार्फत हेर्न सक्नुहुन्छ। अहिले हामीले दिनभरि जस्तो नै हजुरसँग सँगै भएकोमा हामी सौभाग्य छ। हजुरहरूले मेरो तृप्ति मतलब मेरो एकदम बाई मिस्टेक हुनसक्छ है, मानव चाल भएर केही मिस्टेक भएर कि क्षमा गर्नुहोस्। एकचोटि हाम्रो नेट गएको थियो, त्यसको पनि क्षमा माग्दै सम्पूर्ण हाम्रो देवगणहरूलाई धन्यवाद, सेयर गरिदिएकोमा पनि धन्यवाद, लाइक कमेन्ट गरिदिएकोमा पनि धन्यवाद, अनि प्रत्यक्ष आएर भेटेर यस्तो गर्नुभएको पनि धन्यवाद होइन। अहिले साथीहरूले के भन्नुभएछ भने नेपाल भाषामा नेवारी भाषामा बोल्नुहोस् भनेको छ। हामी नेवारी भाषामा पनि बोल्ने प्रयास गरेको छौँ, तर धेरैले अब कमेन्टद्वारा मेसेन्जरमा पनि के भन्नुभएछ भने होइन नेपाल भाषा होइन, यही हाम्रै यस्तै भाषा बोल्नुहोस् भन्नुभएको छ। हामीले पछि ट्राई गरौँला विभिन्न भाषाभाषीको है, माइन्ड नगर्नुहोस् है। अहिले साथीहरूले पनि मलाई जानकारी दिइराख्नु भएछ, सम्पूर्णलाई धन्यवाद भन्दै अहिले हामी पनि एकदम यो जात्रा दिनभरिदेखि देखाएको नि एकदम सो स्याड फिलिङ भइरहेछ है, एकदम दुःखान्त। अघि त नाच्दाखेरि आँसु नै आएको थियो है, झुटो नबोलौँ, खाना खाएको पनि खानै खाने सकेको अवस्था थिएन है। कस्तो हामीलाई पनि एकदम नमजा लागिरहेछ। त्यसैले हजुरहरू हजुर क्षमा जीव वानेको जिता नै एकदम विरह छ नि।
हजुर।
धन्यवाद का छिकपिन्दा यो डको के न नि।
यो लाइफ
हस्, एकदम सौभाग्य छिकपिनि ग्वाली ख एकदम थो हाम्रो कला संस्कृति पाखे छिकपुन इन्डाइरेक्ट वरिष्ठ सलाहकार ख डोबिरो दशा क्षमा बिजाउ मुखला झिउ यात्रा दक्कै प्रत्यक्ष थुक्सी टेङ्गाउ जुल। अहिले बिस्का जात्रा बोले छिकपुन देखे झाबले ओछौ छुटे जेता ताउ अना फैसा स्याउ योजना ओ फैसा हाक्तिने या पियो चाउजुल।
अले छिगु देवगणत बिना मुकुटको अन झाउ जुल। मखु ला, यसिन्य थां खुन्हु। व छौ छुटे जिउ, तर नवदुर्गा कृपां छुटे मजू। हस्, धन्यवाद नि छिकपिन्त, यक्व देवगणपिन्त नं। हस्, हजुर।
छिं बांलाक चाहिँ थ्व हाम्रो कला नं बांलाक चाहिँ दक्वसिया चाहिँ थ्व नवदुर्गापट्टि विधित, नवदुर्गापट्टि जात्रात बांलाक छिं जिमिगु जात्रा व्यवस्थापन यायेगु तर्फं नं छितः यक्व यक्व
हजुर। एकदम धन्यवाद। सौभाग्य, थ्व हाम्रो कला संस्कृति एकदम सौभाग्य।
मेगु थ्व कनेक्सन हकं मेगु चाहिँ थ्व नवदुर्गा जुइपिं थथौ पालय् चाहिँ कनेक्सन हकं मेगु जिम्मेवारी जुइ।
हस्।
थौं भल्ज्या थन तक जुलसा कन्हय् छुं ज्या जेसे खासिया उलसा कन्हय् मेमा भल्ज्या चले जुइ। अले व नागपञ्चमी खुन्हु चाहिँ हकं पुनः चाहिँ थ्व जात्राया लागि चाहिँ सञ्चालनया लागि छितः हकं खबर बिया चाहिँ।
ज्यू, ज्यू, हस्। मखु, जिमि सौभाग्य खः। हस्।
मेगु वर्ष नं बांलाक यदि
छिकपिनि आशीर्वाद खँ, छिकपिनि आशीर्वाद खँ हाम्रो कला संस्कृति चले जुयाच्वंगु दु। छिकपिनि चाहिँ नि कृपा सौभाग्य जिमिगु भक्तजनपिन्त। झी छमा निमा दुःख सिया दक्व बिरामी जुइपुं दइ, विदेशय् च्वंपुं दइ, अशक्त जुइ, विभिन्न छितः दर्शन याये खान। सुस्वास्थ्य जुइमा वय्कःपिनि, वय्कःपिनि मनसा पूरा जुइमाल, दुपिं छकः माया माल। श्री भवानीया जलय् बिज्याइ जुल, तर झीत चाहिँ नि पासुका ब्यू द, थ्व पासुकां रक्षा यां बिज्याइ। एकदम रक्षा याइ। त हजुर, एकदम हजुर, धन्यवाद ने छिकपिन्त, एकदम सुभाय्, आःत सुभाय् बाय्क हजुर नि। हस्। ल हजुरहरू, हामी पनि बिदा मागौँ। तपाईँहरूसँग साथ रहँदा धेरै खुसी लाग्यो भने दुःखी पनि लागिरहेछ यस कारणले कि हामी नवदुर्गा भवानी भोलिदेखि जात्रा हेर्न नपाउने अवस्थामा भइरहेछ भने अर्को दसैँसम्म कुरौँ। लाइफ भनेको हाम्रो लाइफ is long हो। ल हस् त, good night, take care yourself, see you. हामी भोलि चाहिँ नि पशुपति क्षेत्र हामी गोलोमा भेट्नेछौँ है, त्रिशूल जात्रामा। ठिक 5 बजे, हामी 4 बजे जाउँ, त्यहाँको गतिविधि देखाउँ, त्रिशूलमा हामी भेटौँ। अहिलेलाई छुटौँ है साथी,